ए चिया lover.
Hello, good morning, welcome to my million subscriber channel. अनि मैले आज चाहिँ बिहान रोटी बनाउँदा बनाउँदा मेरो बेलना कहाँ गयो कहाँ गयो, म खोजेछु खोजेछु कहाँ गयो भनेर मैले भेटाउँदै भेटाएन। लास्टमा त यसो हेरेको त बेलना त पुरा के गुड्किँदै गुड्किँदै आएर त यतमा बसेको रहेछ। अनि यो मेरो बेलनाको साइड साइडको फेरि अस्ति झरेको थियो हातबाट खसेर, अनि फुट्यो कि बेल्नेको छोप्ने छैन कि, म त खोजेको खोजै गरिरहेको थिएँ। म त कहाँ गयो भनेछु खोजेछु। अनि आज चाहिँ यस्तो घाम लाग्यो नि त, अनि त्यही भएर आफू पनि नुहाम, ऱ्याम्बोलाई पनि नुहाइदिउँ भनेको त ऱ्याम्बो त
तिर गयो कि त्यहाँ गयो भने उता भित्र यहाँभित्र छिर्यो भने निकाल्न सक्दैन नि त, घुर्किन्छ, त्यही भएर घुर घुर गर्छ। भागेछ भागेछ। हे नौना देखेछस् तेरो अनुहार कस्तो भयो? हेर्नु न, जति नजिक जान्छु त्यति भित्र आइज। ओ छिर्यो, गुफाभित्र छिर्यो। अब त्यहाँदेखि त कसले निकाल्न सक्छ महाराजालाई? अघि यहाँ बसेको थियो, अब नुहाउनु जाने भन्नुमा आँखा झिमिक्कै उतातिर पारेको थिएँ, यो त गायब यहाँदेखि। तँलाई रोक, आज यस्तो घाम लागेको बेलामा आइज नुहाउनु जाम। हेर्लास् भोलि झन् शीत परेको बेलामा कुहिरो लगाएर नुहाइदिन्छु फेरि। म चाहिँ अब नुहाउँछु।
अनि अस्ति चाहिँ एउटा डिब्बा सिन्की निकालेको थिएँ, अनि आज चाहिँ अर्को पनि निकालेको, एउटा चाहिँ निकालेन। यो दुइटा सुकेपछि बल्ल निकाल्छु भन्थेँ। बेला बेला जिब्रो कस्तो लडबडाउने कि मेरो। अनि मैले चाहिँ अस्तिदेखि दालहरू खनाउँछु डिब्बामा भन्दा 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 डिब्बै नभेटिने कि। अनि आज चाहिँ सिन्कीहरू निकालेको बेला चाहिँ दाल मसला के के हो सबै अस्ति मैले लिएर आएको थिएँ बजारदेखि, सबै डिब्बामा खनाएर राख्दैछु। अनि यो दालको डिब्बामा त म त दाल अट्दैन होला भन्ने सोचेको थिएँ, तर ठ्याक्क 2 किलो दाल त अट्यो कि। अरहर र मसुरो चाहिँ मैले मिक्स गरेर पकाउँछु, त्यही भएर 1-1 किलो लिएर आएको थिएँ। अनि मजाले मिक्स गरिरहेको थिएँ कि त्यसलाई ढक्कन लाउँदै मिक्स गर्दै गरिरहेको थिएँ। र आज चाहिँ मैले अघि नै डिब्बाहरू खोज्दाखेरि चाहिँ झिनिया भेटाएको थिएँ, अनि देखेपछि चाहिँ खान मन लाग्यो। त्यसपछि चाहिँ मैले प्यानमा तेल राखेर झिनिया फुराउनलाई पोहोर सालको तिहारमा किनेको झिनिया पनि एउटा दुइटा मात्र फुराएको थिएँ क्या। अनि त्यसपछि सबै ढुर्सी लाएर गएको थियो कि। अनि यसपालिको चाहिँ मैले जसरी भए पनि खान्छु कि खान्छु गरेर एउटा मात्र भए पनि फुराएँ। अनि आज एउटा खान्छु, अनि भोलि एउटा खान्छु, पर्सि एउटा खान्छु, निको वर्ष एउटा खान्छु, कानो वर्ष एउटा खान्छु, अनि चारवटा कि पाँचवटा मात्र। त्यसपछि त भ्याइन्छ नि त, मेरो पैसा त खेर जान्न नि त। अनि मैले चाहिँ एउटाको लागि मात्र पनि के कराईमा गर्नु भनेर मैले चाहिँ प्यानमै फुराएर खान लागेको। अनि आज चाहिँ मलाई यस्तो फिल भएको थियो नि, कसैले मलाई चिया पकौडा बनाएर खुवाइदिए हुन्थ्यो नि भन्ने भएको थियो कि आफैसँग जाँगर त मेरो छैन, कसैले मलाई पकाएर खुवाइदिए हुन्थ्यो भन्ने चाहिँ ठुलो आश लागेको थियो। तर के गर्नु, त्यो आश फोकटियाको आश हो त्यो मेरो। र एउटा झिनिया खाएर पेटलाई आड लगाएर म चाहिँ लागेँ म्युजिक क्लासको लागि। अनि आज चाहिँ हामी 3, 3:30 बजीतिर बल्ल क्लास जाने भनेको भएर आज यस्तो घाम लाग्थ्यो नि त। अनि नुहाइधुवाइ गर्ने, कपडा धुने, यस्तो यस्तो कामहरू गरेर अनि हिँडेको, किनभने यसपछि चाहिँ हामी एक दिन अझ बिजी हुन्छौँ कि, त्यही भएर टाइम पाइँदैन नि त। र सबैभन्दा सुरुमा चाहिँ म खुमी मिसकोमा आएँ। अनि मिसकोमा आउँदा बित्तिकै त चिया समोसा नखाने कुरै हुँदैन। चिया समोसा त यहाँ आइसकेपछि त कम्पलसरी के, अप्सनल होइन, यो कम्पलसरी यो खुमी मिसकोमा आइसकेपछि। अनि दुइटा मिसहरू फेरि खुब अँगालो मारी मारी भेटिराख्नु भएको थियो कि। खुमी मिस फेरि यस्तो ठुलो चिया लभर हो नि, यति एकदमै बिग चिया लभर हो कि आफूले खाने खाने हामीलाई पनि दिने क्या, म चिया नखानेलाई पनि एक गिलासभरि चुल्लुवा पारेर दिनुभएको थियो मलाई त झनै। खाना खाँदैन भन्दा भन्दा पनि दिनुभएको। म त अझ सबैलाई दिन्छु, आफूले खान्न भनेको त खुमी मिसले तिम्रो लागि भनेर त झन् आफैले राखिदिनु भएको कि एउटा गिलास कपै भरि राख्नुभएको चुल्ला पारेर कि कस्तो लागेर म त अब के गरौँ, नखाइ हुँदैन।
खान्छिस् है घर त? बिन्ती, घर त खान्छिस् है चिया थपी थपी। चिया र भात पनि।
ए हो, बिन्ती मिसलाई धेरै दिनु रे बिन्ती।
ल, अब चाहिँ सही भयो। यो देउची कसलाई यो चिया खाने?
ए चिया लभर।
यहाँ छ मेरो चिया यत्रो भरि।
अनि मेरो चिया चाहिँ मैले समीक्षा मिसलाई कति फकाएँ। अनि त्यसपछि चाहिँ समीक्षा मिसलाई आफ्नो खाएर भएपछि आधी लिन आउनुभएको थियो हाम्रो मुनले। अनि यो चाहिँ सुमे सरको चस्मा हो। हामीले चाहिँ कस्तो देखिने छ यो चस्मा लगाएपछि भनेर ट्राई गर्नको लागि लिएर आएको। पुरै डिस्कोमा गएको फिल भएको थियो कि।
पुरै डिस्कोको लाइट चाहिँ देखिन्छ।
अनि त्यसपछि चाहिँ हामी म्युजिक क्लासको लागि लाग्यौँ, सबैलाई टाटा बाई बाई गरेर।
आज चाहिँ म्युजिक क्लासको ढोका खोल्दा बित्तिकै कस्तो आनन्द आएको, कस्तो न्यानो फिल भएको कि। हिजो चाहिँ खोल्दा बित्तिकै सामानहरू ग्याद्राङ गुद्रुङ थियो नि त, कस्तो लागेको थियो। आज त कस्तो मजा आएको थियो खोल्दाखेरि पनि। अनि मैले चाहिँ आज ज्यामिङ गरेको भिडियो चाहिँ मैले बनाएन, किनभने मैले बिर्सिएँ, त्यही भएर। अनि साँझ परिसकेको थियो, अनि त्यही भएर हामी छिटो छिटो ज्यामिङ गर्नेतर्फ नै लाग्यौँ कि भिडियो सिडियो बनाउने चक्करमा म परेन कि, किनभने मेन कुरा भने त ज्यामिङ गर्नु हो नि त, भिडियो बनाउनु भन्दा, त्यही भएर। अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्यौँ। मैले चाहिँ यहाँ आइसकेपछि ऐना नहेरी हुँदैन कि, मलाई ऐना नहेरी हुँदैन। म चाहिँ भिडियो बनाइरहेको थिएँ, बिन्ता मिसहरू चाहिँ तल मलाई कोरेर बस्नुभएको थियो। अनि आज चाहिँ सिद्धार्थ सर विशेष सरको घर जान्न, म घर जान्छु, पढ्न छ भन्नुभएको थियो, त्यही भएर यहीँदेखि नै जानुभयो। घर पुग्नु त तल झर्दाखेरि चाहिँ कति राति भइसक्यो कि, म घर पुग्दा झन् अँधेरै भइसकेको थियो। 5 बजी त घाम डुब्छ, 6:30 बजीतिर त म घर पुगेको थिएँ, त्यही पनि यस्तो अँधेरो के। अनि हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दा केटाकेटी चाहिँ यहाँ खेलिरहेको थिए, रसी खेलिरहेको थिए। अनि उनीहरूलाई चाहिँ खेल्न नआउने, अनि हामी चाहिँ सिकाइदियौँ कि कसरी कसरी खेल्छन् भनेर।
यसरी हल्लाउने होइन, यसरी गर्ने, यसरी यसरी छुने, अनि त्यहाँ उफ्रिने बिचमा। ल ल उफ्रिनु त, म गराउँछु, बिचमा आउनु, साइडमा, यतातिर यतातिर, उ त ब्याग छोपिदिनु त। ल यता आउनु, यता, यता। अब यहाँ बिचमा बस्नु, बिचमा, उहाँ रसीको छेउमा न, यता यता बिचमा, यहाँ। ल मैले हल्लाउँछु अनि हजुर उफ्रिने है। ल 1 2 3 गो। ल ए ए ए ल कसले जान्नुभयो? ल आउनु, ल ल वान, ए भाग्नु हजुर भाग्नु, एकजना हट्नु त। ल ल उफ्रिनु है। ल 1 2 3, छिटो छिटो होइन, आनन्दले उफ्रिने है, यसरी खेल्ने। ल भयो, ल आउनु। ए केटाकेटी खेल्न खोज्छ नि, खेल्न जान्दैन नि, हामी सिकाइदिनु पर्छ।
र हामी चाहिँ विपना मिसको घरको गल्लीमा गएको थियौँ। अनि हाम्रो आवाज सुनेर चाहिँ उहाँ छिटो माथि आउनुभएको कि बाहिर आउनुभएको थियो हामीलाई भेट्न।
बिहानै यस्तै 5 6 5 6 6 7।
ल हामी चाहिँ विपना मिससँग कुरा गरेर घरतिर लाग्यौँ, किनभने राति भइसकेको थियो। म घर पुग्दा त झनै अँधेरो हुन्छ नि त, त्यही भएर हामी चाहिँ त्यति मात्र कुरा गरेर जाऊँ अब भनेर अनि हामी चाहिँ घरतिर लागेको। अनि बिन्ता मिसहरूको घरको स्टेसन पनि आइसक्यो, किनभने उहाँहरूको घर नजिक छ नि त, त्यही भएर यसपछि चाहिँ म एक्लै जान पर्यो। एक्लै भिडियो बनाउनु फेरि कस्तो अप्ठ्यारो लाग्छ कि मलाई फेरि। अनि सँगै साथीहरू भएको बेला के जस्तो लाग्दैन, एक्लै हो भने त कस्तो अप्ठ्यारो लाग्ने कि गाडीहरू मान्छेहरू नदेखि हुन्थ्यो, गाडीहरू कतैतिर नरोकी हुन्थ्यो भन्छु, अनि त्यही हिसाबले भिडियो बनाएको हुन्छ कि। अनि यहाँ चाहिँ नेपाल can move भन्ने एउटा उस छ नि त, डेलिभरीहरू गर्ने त्यो थियो, अनि त्यो चाहिँ यहाँ नयाँ खुलेछ कि। अनि फाइनल्ली म चाहिँ आफ्नो घरतिर पुगिसकेँ। यहाँ हेर्नु न, यिनीहरू मेरो वेलकमको लागि बसेछन्।
हेर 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 यिनीहरूलाई भुक्ने अझै कसले भुकेको? पी पी कसले गरेको? हँ पी पी कसले गरेको? हेर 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 कति छिटो ठुलो भएको, ओहो कति लामो। तेरो बच्चा हो, तेरो बच्चा त तँभन्दा राम्रो छ, तँभन्दा राम्रो देखेछ नै। आँखा पऱ्यो हो। अझ अझ हेर्नु, अझ छुन नदिने, छुन्छु छुन्छु, माया गर्छु। ओहो ओहो ए यो ठुलो यसले भुकेको, त्यसलाई सानोलाई हेर्नु, सानोलाई। ओहो कपडा त कहाँ गइस्? कपडा कहाँ गइस्? त्यत्रो कपडा त लगाइदिएको होइन? त्यत्रो कपडा कहाँ गयो? त्यहाँको कपडा कहाँ गयो? कहाँ गयो त्यहाँको कपडा? हेर त्यसलाई हेर्नु, त्यो लड्ने अझै हेर्नु। अझ सानो भएर झनै लड्यो। ऐ ऐ तँलाई रोक। अब यहाँ घाउ कसरी भयो? कसरी घाउ भयो यहाँ? हेर त कसरी घाउ गराइस् बच्चा बच्चालाई, घाउ कसरी भयो? हेर त बिचरा त्यहाँ, हेर त काट्यो त्यसलाई। कस्तो फोहोर गरा बिस्तार तिमीहरूले।
अनि त्यसपछि चाहिँ म घर आएँ, केटाकेटीलाई खेलाएर। बिचरा कस्तो घाउ भएको रहेछ, कस्तो माया लागेर आयो त्यसलाई त। अब गएर मलमहरू लगाइदिन्छु। अनि मेरो प्यान्ट चाहिँ यो आज 4-5 दिन भयो कि सुकाउनु राखेको, जतिखेर सुके शीतमा कहिले भिजे कहिले दिउँसै कहिले राति शीत शीत परेर सुक्दै नसुकेको कि, अरू कपडा सुक्यो, यो चाहिँ सुकेको थिएन। अनि हाम्रो ऱ्याम्बो फेरि एक वर्षदेखि नभेटे जस्तै गरेर भेट्छ, कति खुसी हुन्छ कि 5 मिनट पनि छोडेर गएर आयो भने पनि कति खुसी हुन्छ कि यो त। त्यो भएर त यति माया लाग्दैन र यसको। र म चाहिँ घर आइसकेँ। यस्तो चिसो थियो नि, म त कस्तो फिल भइरहेको थियो, एकदम जाडो फिल भएको थियो कि के हुन्छ र आउन त न। म पुरै बोल्दा बोल्दा के बोल्छु के बोल्छु थाहै हुँदैन। र आजको भ्लग यति नै, बाई।